नमस्कार, हामी दार्शनिक उपन्यासकार यादव थपलियाको उपन्यास मृत्यु चुम्बनको भाग 21 वाचन गर्न गइरहेका छौँ। यो अन्तिम भाग हो। हामीले भाग 1 देखि भाग 20 सम्म वाचन गरिसकेका छौँ। वाचन केन्द्रको युट्युब च्यानलमा तपाईहरूले उपन्यासकार यादव थपलियाको मृत्युचुम्बन उपन्यास भाग 1 देखि भाग 21 सम्म सुन्न सक्नुहुनेछ। कथा यसरी सुरु हुन्छ। महान कथाकारलाई आज कतै देख्नु भएको छ? अह, हामी पनि त्यही खोजीमा यात्रारत छौँ। भोक त्यसैको बढिरहेछ, कथाकारको अत्तो न पत्तो छ। कहाँ गए होला ऊ? खै कहाँ हो कहाँ, सायद जहाँ जानु पर्ने थियो। फेरि हामी उसलाई किन खोजिरहेका छौँ? उसलाई भेट्नै पर्ने काम के थियो र त्यस्तो? त्यो पनि त हामीलाई थाहा छैन। उसलाई हामीले खोज्नुपर्छ, यति चाहिँ थाहा छ, अवश्य उसलाई भेट्नुपर्छ। उसलाई भेट्ने यात्रामा अर्थात् उसलाई भेटिसक्दा कतै हामी नै हरायौँ भने त अनौठो के भयो र? जे हुनुपर्ने थियो त्यो हुनेछ जरुर, एक दिन अवश्य। कथाकारका कथा मात्र महान हुन्छन् भनेको त यसपटक कथाकार स्वयं पनि महान नै दरियो नि। त्यही त, फेरि कथाकार महान नभई उसका कथा कसरी महान हुन सक्छन् र? बरु यसो हुन सक्छ कि यसअघि हामीले कथालाई मात्र चिनेका थियौँ र महान मानेका थियौँ, यसपटक कथाकार पनि चिनियो राम्ररी। कथाकारले महान कथामा जे गर्यो त्यो उचित थियो त? कसरी उचित हुन सक्छ त्यस्तो? हुन सक्छ, त्यो महान कथामा त हुन सक्छ नि। महान कथा जहाँ पात्रहरू बलात्कार गर्छन् तर बलात्कृत हुँदैनन्, सिसा जस्तै हुन्छन् जिन्दगी, भलै हिर्काउँदा सिसा जस्तो झर्ल्याम्म फुट्दैनन्, भोगिन्छ देह भगै त्यो भोगिन्न, मर्छ पात्र भलै त्यो मरेको हुँदैन, बाँचिरहेको हुन्छ। कस्तो सत्य हो जो असत्यको आडमा उसैलाई साक्षी राखेर आफू सत्य साबित भइरहेको हुन्छ। त्यही त, कस्तो अनर्थ। कता जान लाग्नुभएको कथाकारलाई खोज्न? यतै गएको हुनुपर्छ ऊ, पूर्व पश्चिम उत्तर दक्षिण यीमध्ये कुनै दिशा गएको भए त भेटाइसक्नु पर्ने हो। किन भेटिएन ऊ? सायद दिशाहीन यात्रामा छ ऊ। फेरि कसरी ऊ महान पात्र भयो त जो दिशाहीन यात्रा गर्छ? हामी यता पूर्व उता पश्चिम भनेर कल्पना नगर्छौँ, त्यो कहाँ सत्य हो र? हामी सबै दिशाहीन न छौँ। फेरि ऊ कता गएको होला त? पक्कै पूर्वतिरको यात्रा हुनुपर्छ उसको। उसको दर्शनले यही भन्छ कि पूर्वतर्फको यात्रा अत्यन्त हार्दिक हुन्छ, लक्ष्यपूर्ण र गतिशील हुन्छ, उज्यालो सिर्जना त्यतै पाइन्छ भन्ने पनि उसले सिकाएको छ। ओहो, कस्तो महान मान्छे कथाकार, जो मान्छे नभएर मान्छेले मानेको भगवान नै जस्तो होस्। त्यही त, हामी अवश्य कल्पनालाई भगवान मान्छौँ, पाठ पूजा गर्छौँ र अनेक परिकार चढाएर खुसी पार्ने नाटक गर्छौँ। भगवान जो दृश्य छ उसको दृश्य अझै उसको दर्शन गर्ने चेष्टा गर्दैनौँ, अहिले त गरिरहेका छौँ नि। कथाकारको खोजी त्यही अनुष्ठान न हो। बरु जाउँ छिटो भगवान कथाकारको दर्शन गरौँ। कथाकार कहाँ मान्छे हो र? ऊ भगवान हो। फेरि भगवानको दर्शन कहाँ यति सहज छ र? कथाकारको दर्शन जुन महान कथामा अटैस मटैस भेटिन्छ त्यो त भगवान हो। त्यही त हो भगवान। फेरि हामी किन कथाकारलाई खोजिरहेछौँ? दर्शन त मिलिसक्यो उसको, प्यास मेट्न सायद। त्यस्तो जुन संसारको अन्तिम सत्य हो, अर्थात् त्यही हो जुन जन्मदेखि निश्चन्त छ, जीवनको अन्तिम प्राप्ति सायद मृत्यु, मृत्यु चुम्बन। के त्यसो भए कथाकार त्यही बाटोमा होला जुन महान कथामा महान पात्र चित्रकार थिए? सम्भवतः फेरि हामी त्यही बाटो समात्न चाहिरहेका छौँ किन? सायद अन्तिम सत्य त्यही हो हाम्रा लागि पनि। ओहो, कस्तो अनर्थ, कस्तो अचम्म, कस्तो आश्चर्य।
हामी कस्तो उत्कटताका साथ त्यो मार्गका निम्ति तडपिरहेका छौँ जस्तो हुनुपर्छ यो महाझुट संसारमा, महाझुट जीवनमा र महाझुट प्रेममा। कतै पहिलो पटक मृत्युबोध गराएको त होइन हामीलाई समयले? त के भो? होइन होइन, कहाँ पहिलो पटक हुनु नि। मान्छे जन्मेपछि पहिले के गर्छ? रुन्छ नि, मासतिर फर्किएर मजाले रुन्छ, हाँस्दैन त्यो। त्यो मृत्युबोध नभए के हो? मान्छेले जन्मनासाथ रोएर मृत्युबोध गरेको हुन्छ, फेरि कहाँनिर भुल्छ र यो अन्तिम सत्य। संसार भोगमा, झुट संसर्गमा, स्वार्थमा, व्यवहारमा, प्रेममा, झुट संसारका हरेक प्रकरणमा भुल्छ मान्छे त्यो अन्तिम सत्य र आफ्नो निम्ति आफै पीडा बिसाउँछ। ओहो, कस्तो अचम्म। त्यही त आज कथाकार कहीँ भेटिएको छैन। उसको महान कथा सर्वव्यापी छ, कसैका हातमा, कसैको हृदयमा, कसैको व्यवहार र कसै कसैका त चरित्रमा पनि। कथाकार सबै महान कथाकारलाई खोजिरहेका छन्। कथाकारलाई उनीहरू किन खोजिरहेका छन्? यसको उत्तर माथि मिलिसक्यो, किनभने उनीहरू कथाकारको आदर्शबाट अनुप्राणित भइरहेका छन्, उसकै दर्शनमा बाँचिरहेछन्, अथवा यसो भनौँ, कथाकारकै बाटोमा यात्रारत हुन चाहिरहेका छन्। उनीहरू कथाकारको आदर्शबाट अनुप्राणित भइरहेका छन्, उसैको दर्शनमा बाँचिरहेछन्, अर्थात् यसो भनौँ, कथाकारकै बाटोमा यात्रारत हुन चाहिरहेका छन्। महान कथा लेखिसकेपछि महान कथाकार कता लाग्यो कसैलाई थाहा छैन। सबै उसकै खोजीमा छन्, तर हातमा शून्य मात्र छ, शून्य जुन अब सिर्जनामा बदलिनेछ। यसो भयो भने महान कथाकै कारण संसार सिर्जनाले मजाले सिँगारिने भयो, राम्रो भयो, सुन्दर बन्ने भयो संसार। कुरूप छ यो अहिलेसम्म। कथाकार कता गयो त? उसका पाठकका मनमा यही प्रश्नले पिरोलिरहेछ। सबै एक पसमा यही प्रश्न गर्छन्, अक्सर आफैमा यो प्रश्न गर्छन्, कथाकार जहाँ हुनुपर्थ्यो त्यहाँ छैन। अर्थात् यसो पनि हुन सक्छ, ऊ जहाँ जानुपर्ने थियो त्यहीँ गइसक्यो। कथाकारको खोजीमा निस्केका उसका पाठक थकित छन्, तर थकाइ मारिरहेका छैनन्। थकाइ मार्ने चाहना छैन उनीहरूमा। निन्द्रा लागिरहेछ उनीहरूलाई, भलै निदाउने चेष्टा पनि गर्दैनन्। भोग त एउटै मात्र छ, कथाकारलाई खोज्ने, जुन सत्य हो। कथा पढिसक्दा उनीहरू मानौ आफैमा पहिलोपटक परिचित भएका छन्, अथवा आफ्नो परिचय पहिलोपटक पाएका छन् कथाकारले जस्तै। कथाकारले अब त पक्का आफूलाई महान कथाकार ठान्न थालेको हुनुपर्छ। कथाकारको दर्शनबाट उसका पाठक यति प्रभावित भएका छन् कि यसको अनुमानसम्म पनि सामान्य काम होइन। कथाकारलाई जहाँ जहाँ भेटियो त्यसअघि त्यहाँ त्यहाँ सबै खोजिसके उसका पाठकले। वेत्ताहरू सायद यो ठहरमा पुगिसकेका थिए कि कथाकार अब यो दृश्य संसारमा पक्कै छैन, फेरि उसलाई कहाँ खोज्ने? यसो भनेर उसका एउटै पाठक पनि विचलित भएको अनुभव हुँदैन। उनीहरूले यो पनि पत्ता लगाएका छन् कि कथाकारसँगै संसारबाट चित्रकारको त्यो चित्र पनि अलप भएको छ। सायद त्यो कथाकारले नै लिएर गयो। फेरि चित्रकारले त्यो चित्र केवल कथाकारका निम्ति मात्र भनेर बनाएकी हो त? होइन, अवश्य। अनि केवल त्यो महान मान्छे कथाकारले यति पनि नसोची किन लग्यो त्यो चित्र एक्लै? स्वार्थले हरायो उसलाई। महान पात्र मात्र होइन नि ऊ, स्वार्थी पनि त हो, जसले चित्रकारलाई त्यसरी भोगेको थियो। होइन, हामीले कथाकारलाई भेट्नु जरुरी छ र सोध्नुपर्छ के भौतिक संसारमा स्वार्थ सिवाय अरू कुनै जीवन्त रहन सक्दैन? प्रेम, दया, करुणा, समर्पण सबैले एक दिन मर्नै पर्छ। कथाकारको खोजीमा उसका असङ्ख्य पाठक तन्मयका साथ लागि परेका छन्। सायद त्यसैबाट सृष्टि निरन्तर छ। जीवन चुम्बन र मृत्यु चुम्बनको चक्रिय सिर्जना। महान कथाका पाठकका मनमा यति बेला प्रश्नभन्दा उत्तर नै बढी छन्। उनीहरूको खोजी र महान कथाको सफलताको परिणाम।
सायद धमाधम प्राप्त भइरहेको हुनुपर्छ।